श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, जिह्वे पिबस्वामृतमेत देव, गोविन्द दामोदर माधवेति। श्रीमद्भागवत महापुराणको कथासारका रूपमा रहेको शुकसुधा सप्तम स्कन्धको कथालाई प्रस्तुत गरिँदैछ। हाम्रा पूज्य पिता श्री खेमराज गेवाली, वेदान्ताचार्य खेमराज गेवालीज्यूले बनाउनु भएको यो कुरौनी जस्तो सामग्री छ। सप्तम स्कन्ध पहिलो अध्याय। ब्रह्मणि नास्ति वैषम्यं चैद्यमुक्तौ वितर्कितं पाण्डवं नारदो वोचत द्वेषेणापि हरिं भजत। सप्तम स्कन्धको पहिलो अध्यायमा नारदले शिशुपालको मुक्तिका विषयमा तर्क गरिएको विषमता परब्रह्म परमेश्वरमा छैन भन्ने कुरा युधिष्ठिरलाई बताउनुभयो। त्यसकारण द्वेषले पनि हरिको भजन गरोस् भन्ने प्रसङ्ग रहेको छ। परीक्षित महाराजले भन्नुभयो, हे शुकदेव स्वामी, सबै प्राणीहरूका समान प्रिय मित्र भगवानले इन्द्रका निमित्त कसरी दैत्यहरूलाई मार्नुभयो? शुकले भन्नुभयो, हे राजन, निर्गुण भगवान पनि मायाका गुणहरूद्वारा बाध्य र बाधक हुनुहुन्छ। सत्वगुणको वृद्धि भएमा देवादिको सृष्टि र वृद्धि हुन्छ। रजोगुणको वृद्धि भएमा दैत्यहरूको सृष्टि र वृद्धि हुन्छ। तमोगुणको वृद्धि भएमा यक्ष र राक्षसको सृष्टि र वृद्धि हुन्छ। भगवानले सहकारी कालको आश्रय लिएर देवताहरूलाई बढाउनुहुन्छ र दैत्यहरूलाई मार्नुहुन्छ। राजसूय यज्ञमा शिशुपालको तेज भगवान कृष्णको स्वरूपमा प्रवेश भएको देखेर बाल्यकालदेखि नै कृष्ण भगवानको द्वेष गर्ने भएका शिशुपाल र दन्तवक्त्रको कसरी हरिसायुज्य मुक्ति प्राप्त भयो भन्ने युधिष्ठिरले प्रश्न सोधेपछि महर्षि नारदले भन्नुभयो, परमपुरुष परमात्माको देहाभिमानी जीवहरूको जस्तै मेरो म यस्तो वैषम्य हुन्छ। भयले, स्नेहले, द्वेषले अथवा कामले भए पनि हरिमा मन लगाउने प्राणीले भगवानको स्वरूपलाई प्राप्त गर्दछ। काम भावले गोपिनीहरूले भगवानलाई प्राप्त गरे, डरले कंसले भगवानलाई प्राप्त गर्यो, द्वेषले शिशुपाल, दन्तवक्त्र आदि राक्षसहरूले भगवानलाई प्राप्त गरे, सम्बन्धबाट यादवहरूले भगवानलाई प्राप्त गरे, यादवहरूले मित्रका रूपमा भगवानलाई प्राप्त गरे, स्नेहले पाण्डवहरूले भगवानलाई प्राप्त गरे, भक्तिबाट नारद आदि मुनिहरूले हरिमा मन लगाएर भगवानको स्वरूपलाई प्राप्त गरे, सनकादि मुनिहरूको शापले वैकुण्ठबाट तल खसेका विष्णुका पार्षद नै यी दुई शिशुपाल र दन्तवक्त्र हुन् भनेर नारदले भनेपछि युधिष्ठिरले पुनः सोध्नुभयो, ती विष्णु पार्षद जय र विजयलाई कसरी श्राप पर्यो? यसरी युधिष्ठिरले फेरि सोधिसकेपछि नारदले भन्नुभयो, कुनै समयमा सनकादि मुनिहरू भगवान विष्णुको दर्शन गर्न वैकुण्ठ लोकमा गएका थिए। ती सनकादिलाई भगवानको दर्शन गर्न जान दिएनन् र मुनिहरू रिसाएर, हे दुष्ट द्वारपाल जय र विजय, तिमीहरू भगवान हरिको वैकुण्ठ धाममा बस्न अयोग्य छौ, दैत्य योनिमा जन्मन जाओ भनी श्राप दिनुभयो। ती द्वारपाल जय र विजय दितिपुत्र हिरण्याक्ष र हिरण्यकशिपु भई जन्मे। हिरण्याक्षलाई वराहले र हिरण्यकशिपुलाई नृसिंहले मार्नुभयो। फेरि रावण र कुम्भकर्ण भई जन्मेर रामचन्द्रले मार्नुभयो। फेरि शिशुपाल र दन्तवक्त्र भई जन्मेर कृष्ण भगवानले मार्नुभयो। अहिले शापबाट मुक्त भई वैकुण्ठ गए भन्नेसम्मको प्रसङ्ग पहिलो अध्यायबाट। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, जिह्वे पिबस्वामृतमेत देव, गोविन्द दामोदर माधवेति। दोस्रो अध्याय। द्वितीयो विष्णुकोपेन लोकान् संपीड्य दानवैः हिरण्यकशिपुर्बन्धु नितिहासैरसान्त्वयत्। दोस्रो अध्यायमा हिरण्यकशिपुले विष्णुका रिसले दानवहरूद्वारा लोकलाई पीडा गरेर आफ्ना बन्धुहरू र आफ्नी आमालाई इतिहासद्वारा सान्त्वना दियो भन्ने प्रसङ्ग रहेको छ। नारदले भन्नुभयो, हे राजन युधिष्ठिर, वराह भगवानले आफ्नो भाइ हिरण्याक्षलाई मारेपछि रिसले जलेको हिरण्यकशिपुले सम्पूर्ण देवताका मूल कारण भएका भगवान हरिलाई मार्ने इच्छा गर्दै हरिको मूल कारण भएको यज्ञलाई र यज्ञका आधार भएका ब्राह्मण, गाई, वेद आदिलाई विनाश गर्न दैत्यहरूलाई आदेश दियो र चारैतिर उपद्रव मचाएर स्वर्गबाट देवताहरूलाई भगायो। शोकले पीडित भएका आमा र दाजुभाइ इष्टमित्रहरूलाई सम्झाउँदै भन्यो, हे माता, हे बान्धव आदि मित्र हो, वीर पुरुषहरूको युद्धमा वध हुनु प्रशंसनीय हो। निर्विकार आत्मा मायाद्वारा गुणको अभिमानी बन्दछ र संसारलाई प्राप्त गरेर कर्मको वशमा परी कहिले जन्मन्छ र कहिले मर्दछ। वास्तवमा विचार गर्ने हो भने आत्मा अमर, नित्य, शुद्ध र सर्वव्यापक छ। त्यसकारण शोक गर्नु हुँदैन। हे माता, हे बन्धु हो, यस विषयमा एउटा इतिहास सुन्नुहोस्।
पहिले उशीनर देशमा सुयज्ञ नामका एक राजा थिए। ती राजालाई युद्धमा शत्रुहरूले मारे। उशीनरका राजा आफ्नो पति सुयज्ञको शोक गर्दै रानी विलाप गर्न लागिन्। अरू पुत्र आदि बन्धुहरू पनि विलाप गर्न थाले। यो अवस्था बुझेर बालक रूप धारण गरी यमराज आएर सम्झाउँदै भने, हे महारानी एवं सबै बन्धुहरू हो, जहाँबाट आएका थिए त्यही नै गएका मरणशील राजाको व्यर्थै शोक गर्दछौ। दैवले रक्षा गरेको प्राणी अरू रक्षक बिना पनि बाँच्दछ। दैवद्वारा मरेको प्राणी बचाउन प्रयत्न गरे पनि विनाश हुन्छ। शरीर आदि विषयदेखि भिन्न रहेको नित्य स्वरूप आत्मा शोक गर्न योग्य छैन। फेरि हिरण्यकशिपु अर्को इतिहासद्वारा सम्झाउँदै भन्दछ, वनमा एउटा कुलिङ्ग नामको पक्षी थियो। त्यो पक्षी वनमा बच्चालाई चारो खोज्न गएको थियो। चारो लिएर फर्केर आउँदा बच्चासहित आफ्नी पत्नीलाई व्याधाको जालमा थुनिएको देखेर पत्नी बिना बाँचेर के अर्थ हुन्छ, आमा बिना टुहुरा बालकहरूलाई मैले कसरी पोषण गर्न सक्छु भनी विलाप गर्दै कुलिङ्ग पक्षी पनि जालमा परी व्याधाद्वारा मारियो। त्यसकारण 100 वर्षसम्म विलाप गरे पनि मरेको प्राणी फेरि फर्केर आउँदैन। यस्तो सम्झाएर यमराज गए। यस्तो प्रसङ्ग बताएर हिरण्यकशिपुले सम्झायो, तिमीहरू पनि यो तत्त्व जानेर शोक नगर, यस्तो भनेर सान्त्वना दियो भन्ने सम्मको प्रसङ्ग दोस्रो अध्यायबाट। तेस्रो अध्याय। तृतीय दैत्य तपसा तप्तं दृष्ट्वा जगद्विधिः उपेत्य चकितस्तेन प्रस्तुतश्च वरानदात्। तेस्रो अध्यायमा ब्रह्माले हिरण्यकशिपुको तपस्याले सन्तप्त भएको जगतलाई देखेर दैत्यको समीप गएर चकित भई त्यस दैत्यले स्तुति गरिएका छँदा दैत्यलाई वरदान दिनुभयो भन्ने प्रसङ्ग रहेको छ। नारदले भन्नुभयो, हे युधिष्ठिर महाराज, हिरण्यकशिपुले आफूलाई अजर अमर बनाउने इच्छा गर्दै मन्दराचल पर्वतमा गएर तीव्र तपस्या गरेर देवताहरूलाई सन्तप्त बनायो। सन्तप्त भएका देवताहरू ब्रह्मलोकमा गएर ब्रह्मासँग भने, हे विधाता, हिरण्यकशिपुको तपस्याले सन्तप्त भएको स्वर्गलोकमा हामी रहन सक्दैनौँ। यस विषयमा उचित उपाय गरेर हाम्रो रक्षा गर्नुहोस्। देवताहरूले यसरी प्रार्थना गरेपछि ब्रह्मा त्यस दैत्यले तपस्या गरेर बसेको आश्रममा गएर धमिराले ढाकिएको हाड मात्र शेष रहेको त्यसलाई देखेर भन्नुभयो, हे दितिपुत्र, तपस्याद्वारा सिद्ध भएका छौ, त्यसकारण मसँग वर माग। यसो भनेर कमण्डलुको जलले त्यसलाई सेचन गर्नुभयो। दैत्यराज हिरण्यकशिपुले ब्रह्मालाई देखेर ज्ञान विज्ञान र वेद उपवेद स्वरूप भएका जगतलाई नियन्त्रण गर्ने भएका र विश्वव्यापी भएका ब्रह्माको स्वरूप धारण गर्ने हजुरलाई नमस्कार छ भनेर यस्तो स्तुति गरेर भन्यो, यदि हजुरले वरदान दिनुहुन्छ भने हजुरले सृष्टि गरेका प्राणीहरूबाट दिनमा रात्रिमा हतियारहरूद्वारा, भूमिमा आकाशमा मनुष्यहरूद्वारा अथवा सिंह आदि जन्तुहरूद्वारा मेरो मृत्यु नहोस्, लोकको मालिक हुन पाऊँ, यस्तो वरदान माग्यो। चौथो अध्याय। चतुर्थे तु वरान प्राप्य जित्वा सकल लोकपान् हरिद्वेषेण तान् सर्वान् दैत्येन्द्रः समपीडयत। चौथो अध्यायमा हिरण्यकशिपुले ब्रह्माबाट वरदान प्राप्त गरेर सबै लोकपालहरूलाई जितेर हरिका साथ द्वेष गरेर ती सबै लोकपालहरूलाई पीडा गर्यो भन्ने प्रसङ्ग रहेको छ। हरि हरि। नारदले भन्नुभयो, हे युधिष्ठिर महाराज, ब्रह्माले तपस्याबाट प्रसन्न भएर हिरण्यकशिपुलाई दुर्लभ वरदान दिनुभयो। ब्रह्माबाट दुर्लभ वरदान प्राप्त गरेर घमण्डले उन्मत्त भएको हिरण्यकशिपुले सम्पूर्ण लोकलाई र देवता, असुर, मनुष्य, गन्धर्व, सर्प आदि प्राणीहरूलाई जितेर दिव्य इन्द्र महाराजको सिंहासनमा बसेर गन्धर्वहरूद्वारा गान गरिएका, ऋषिहरूले स्तुति गरिएको, प्रजाहरूले पूजा गरिएको छँदो सम्पूर्ण रत्न आदि ऐश्वर्यको चिरकालसम्म भोग गर्यो। हिरण्यकशिपुको उग्र दण्डले उद्विग्न भएका देवताहरू विष्णुको शरण प्राप्त गरेर स्तुति गर्न थाले। भगवान विष्णुले भन्नुभयो, हे देवता हो, तिमीहरू नडराओ। देवता, वेद, गाई, ब्राह्मण, साधु, महात्मा, धर्म आदिको द्वेषले यो दुष्ट दैत्य शीघ्र विनाश हुनेछ।
यहाँ सफा गर्न भन्नु बुवा, यहाँ सफा गर्न भन्नु हो।
हजुर, अहिले
अँ।
अब फेरि अब पछि भोलि गराउनु पर्यो।
हजुर।
अहिले तिमीलाई खानु ढिलो होला, जाऊ हो।
खाना त सधैँ ढिलो हुन्छ नि। गर्छु नि, यहाँ यिनी निकाल, के के हो यसो निकाल्यो नि।
मेरो भक्त हिरण्यकशिपुको पुत्र भगवान विष्णुले भन्नुभयो, हे देवता हो, तिमीहरू नडराओ। देवता, वेद, गाई, ब्राह्मण, साधु, महात्मा, धर्म आदिको द्वेषले यो दुष्ट दैत्य शीघ्र विनाश हुनेछ। समयको प्रतीक्षा गर। मेरो भक्त हिरण्यकशिपुको पुत्र प्रहलादलाई द्वेष गर्ने भएको यस दुष्टले वर प्राप्त गरेको छ तापनि मैले मार्नेछु। यसरी आकाशवाणीद्वारा आश्वासन प्राप्त गरेका देवताहरू फर्केर गए। दैत्यराज हिरण्यकशिपुका चार भाइ छोराहरू थिए। ती चार भाइ मध्ये सद्गुणी प्रहलाद बाल्यकालदेखि नै असल र वासुदेव श्रीकृष्णका भक्त थिए। ती प्रहलाद बस्दा हिँड्दा सुत्दा र खाँदा पनि हरिको नै चिन्तन गरिरहन्थे र भगवानमा मात्र तल्लीन भएका थिए। यस प्रकारका हरिभक्त पुत्रलाई अप्रिय मान्ने भएको हिरण्यकशिपुले द्वेष गर्यो। त्यही पुत्रको द्वेष नै त्यसको मृत्युको मूल कारण भयो। पाँचौं अध्याय। पञ्चमे गुरुतो ज्ञातं त्यक्त्वा विष्णुस्तुतौ दृढं मारयन् द्वीपसर्पादेहि पुत्रं दैत्यो न चासकत। पाँचौं अध्यायमा हिरण्यकशिपुले गुरुका मुखबाट सुनेर जानेको ज्ञानलाई त्याग गरी विष्णुको स्तुतिमा दृढ भएका पुत्र प्रहलादलाई हात्ती र सर्पद्वारा उनलाई मार्न लगाए पनि समर्थ भएन, अर्थात् हात्ती र सर्पद्वारा मार्न सकेन भन्ने प्रसङ्ग रहेको छ। नारदले भन्नुभयो, हे युधिष्ठिर महाराज, दैत्य गुरु शुक्राचार्यका पुत्र शण्ड र अमर्कले प्रहलादलाई पढाउने गरेका थिए। गुरुले पढाएको शिक्षालाई उपेक्षा गरेर प्रहलादले भने, घररूपी अँध्यारो कुवाबाट निक्लेर वनमा गएर हरिभजन गर्नु श्रेयस्कर हुन्छ। यस प्रकारको पुत्र प्रहलादको वचन सुनेर दैत्यराज हिरण्यकशिपुले भन्यो, हे गुरु हो, शत्रु पक्षहरूले जसरी भेद पाउँदैनन् त्यसै गरी शिक्षा दिँदै पढाउनुहोस्। प्रहलादका गुरुले भने, हे प्रहलाद, तिम्रो यो बुद्धिभेद आफै भएको हो अथवा अरूबाट भएको हो? यसरी गुरुले सोधेपछि प्रहलादले भने, आफ्नो र पर भन्ने भेद मायाद्वारा भएको हो। भगवानको कृपा दृष्टि भएपछि म र मेरो अथवा आफू र पर भन्ने वास्तविक भेद बुद्धि नष्ट भएर जान्छ। यस्तो वचन भन्ने भएका प्रहलादलाई धेरै किसिमले हप्काए गुरुहरूले। हप्काएर गुरुहरूले सामदाम दण्डभेद आदि शास्त्र पढाए। त्यसपछि हिरण्यकशिपुले प्रहलादलाई आफ्नो काखमा लिएर सोध्यो, हे बाबु प्रहलाद, तिमीले आजसम्म गुरुबाट पढेको शिक्षा मलाई बताऊ। प्रहलादले भने, श्रवणं कीर्तनं विष्णो स्मरणं पादसेवनम् अर्चनं वन्दनं दास्यं सख्यमात्मनिवेदनम्। नवधा भक्तिको प्रसङ्ग भने प्रहलादले, भगवान विष्णुको नाम श्रवण गर्नु, कीर्तन गर्नु, स्मरण गर्नु, पाद सेवन गर्नु, अर्चन गर्नु, वन्दना गर्नु, दास्यभाव राख्नु, सख्यभाव राख्नु र आत्मनिवेदन गर्नु, यो नौ प्रकारको हरिभक्ति नै उत्तम हो। यस नवधा भक्तिलाई नै मैले पढेको उत्तम विद्या मान्दछु। हिरण्यकशिपुले पुत्र प्रहलादको वचन सुनेपछि अत्यन्त रिसाएर गुरुपुत्रलाई भन्यो, हे दुर्मति भएका अधम ब्राह्मण, मेरो अनादर गरेर मेरा बालक छोरालाई खराब शिक्षा दिएका रहेछौ। त्यसपछि गुरुपुत्रले भने, मैले हजुरको छोरालाई कुनै पनि उल्टो शिक्षा दिएको छैन। हे राजन, तपाईँका छोराको यो जन्मसिद्ध नैसर्गिक बुद्धि हो। त्यसकारण क्रोधलाई रोक्नुहोस् र हामीलाई दोष नदिनुहोस्। गुरुको प्रत्युत्तर सुनेपछि हिरण्यकशिपुले आफ्नो पुत्र प्रहलादलाई भन्यो, तेरो यो गुरुमुखी विद्या होइन भने यो अभद्र बुद्धि कसरी आय भयो? प्रहलादले भने, हे पिता, महात्मा सज्जनको सङ्गत बिना भगवान कृष्णमा बुद्धि उदय हुन्न। सत्सङ्गद्वारा नै हरिको दर्शन प्राप्त गर्न सकिन्छ। यस्तो वचन बारम्बार भन्ने भएका पुत्र प्रहलादलाई मार्न इच्छा गर्ने भएको दैत्यपति हिरण्यकशिपुले भन्यो, आफ्नो काका हिरण्याक्ष दैत्यलाई मार्ने विष्णुको चरणसेवी पुत्र रूप यो शत्रुलाई मार। यसो भनेर दण्डधारी दैत्यहरूलाई आदेश दियो। शूलले प्रहार गर्दा पनि चोट नलाग्ने भएका, जलमा डुबाउँदा, अग्निमा पोल्दा, हात्तीले कुल्च्दा, सर्पले टोकाउँदा पनि चेतना नहराएका प्रहलादलाई देखेर चिन्तित भएर दैत्यपति हिरण्यकशिपुले वरुण पाशहरूले बाँधेर पनि शिक्षा दिन योग्य छ भन्ने आदेश दिएर गयो। गुरुले दिएको शिक्षा नसुनी प्रहलाद गुरु कक्षाबाट यताउता गएपछि सहपाठी बालकहरूलाई पनि आफ्नो मनमा भएको हितकारी उपदेश दिने गर्दथे। यस प्रकार साथीलाई उपदेश दिने काम गर्न थाले। छैठौँ अध्याय। षष्ठे गुरौ गृह व्यस्ते प्रहलादो दैत्य बालकान् कृपां कृत्वा परम ज्ञानं नारदोक्तमुपादिशत। छैठौँ अध्यायमा पढाउने गुरु घरमा व्यस्त भएपछि प्रहलादले कृपा गरेर दैत्य बालकहरूलाई नारदले बताएको श्रेष्ठ ज्ञानको उपदेश गरे भन्ने प्रसङ्ग रहेको छ। प्रहलादले भने, हे सहपाठी साथीहरू हो, बुद्धिमानले दुर्लभ मनुष्यको जन्म प्राप्त गरेर कुमार अवस्थामा नै सम्पूर्ण प्राणीहरूका मित्र हरि भगवानको सेवा गरोस्। सर्वसुलभ विषय भोगको सुखमा यत्न गर्नु व्यर्थ छ। निद्रा, क्रीडा, जरा, रोग आदिले अत्यन्त घटेको आयुमा आध्यात्मिक, आधिभौतिक र आधिदैविक यी तीन तापलाई बढाउने भएको परिवार र विषयको आसक्तिलाई त्याग गरेर सज्जनको सङ्गत गरेर नारायणको शरण प्राप्त गरोस्। चराचर जगतलाई व्याप्त गरेर रहेको अविनाशी आनन्द स्वरूप परमात्मा मायाद्वारा ऐश्वर्यलाई ढाकेर रहन्छ। सबै प्राणीहरूको दयाद्वारा हरि भगवानलाई खुसी पार ती भगवान हरि खुसी भएपछि सबै कुरा सुलभ हुन्छ। धर्म, अर्थ र काम यी तीनले सगुण ब्रह्मलाई देखाउँछन्। निर्गुण ब्रह्मको भजन नै कल्याणकारी हुन्छ। यो ईश्वरीय तत्त्वज्ञान नारदबाट मैले प्राप्त गरेको थिएँ। यस प्रकार प्रहलादले उपदेश गरिएका दैत्यकुमारहरूले भने, हे प्रहलाद, तिम्रो कसरी नारदसँग भेट भयो? सातौं अध्याय। सप्तमे मातृगर्भस्थः प्रहलादो मुनिभाषितं वर्णयामास धर्मस्य तत्त्वं ज्ञानं च बालकान्। सातौं अध्यायमा आफ्नी आमाको गर्भमा रहेका प्रहलादले नारद मुनिले बताएको धर्म तत्त्व र ज्ञान असुर बालकहरूलाई वर्णन गरे भन्ने प्रसङ्ग रहेको छ। नारदले भन्नुभयो, हे युधिष्ठिर, भक्त प्रहलादले मैले बताएको तत्त्वज्ञान दैत्य कुमारहरूलाई भने। प्रहलादले भने, पिता तपस्या गर्न मन्दराचल पर्वतमा गएपछि देवताहरूद्वारा पीडित भएका दैत्यहरू भागेपछि इन्द्र आएर मेरी आमालाई समातेर लैजान लागिरहेका थिए। बाटामा भेटिएका नारदले देखेर भन्नुभयो, हे इन्द्र, गर्भमा ठुलो भगवत भक्त प्रहलादलाई धारण गरेकी यी गर्भिणी नारीलाई छोड। यस्तो वचन भनी छुटाएर आफ्नो आश्रममा लगेर उनको रक्षा गरे। जुन समयमा तिम्रा पति आउँछन् त्यस बेलासम्म यहीँ नै बस। यस्तो वचन भनेपछि ती प्रहलादकी आमा नारद मुनिको सेवा गर्दै त्यसै आश्रममा बसिन्। गर्भमा बसेको अवस्थामा नारदले उपदेश गरेको तत्त्वज्ञानलाई आमाले बिर्से पनि गर्भमा बसेको मैले आजसम्म सम्झन्छु। जन्म आदि गरिएका यी छ भाव विकारहरू देहका मात्र हुन्, आत्माका होइनन्। आत्मालाई नित्य एवं शुद्ध जानेर देहादिमा म मेरो भन्ने अभिमानलाई त्याग गरेर प्रकृति आदिबाट भिन्न रहेको जाग्रत आदि अवस्थाको साक्षी परमात्माको अन्वेषण गरोस्। अज्ञानको मूल कारण संसारलाई स्वप्न जस्तै सम्झेर सत्सङ्ग श्रद्धा आदिद्वारा भगवान हरिमा भक्ति गरोस्। यस लोकको धन सम्पत्ति जस्तै पुण्यले पाइने स्वर्गादि लोकलाई पनि नश्वर सम्झेर हरिको ध्यानमा तत्पर रहेका सबै भक्तजनहरू संसार सागरबाट मुक्त हुन्छन् र परब्रह्म स्वरूपलाई प्राप्त गर्दछन्। श्री हरि श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, जिहे पिबस्वामितमेत देव गोविन्द दामोदर माधवेति। आठौँ अध्याय। अष्टमे तिरुषा पुत्रं निघ्नन् दैत्यो हतः खलु आविर्भूय नृसिंहेन नृसिंहश्च सुरैः स्तुतः। आठौँ अध्यायमा अति रिसले पुत्रलाई मार्न लागेको हिरण्यकशिपु दैत्यलाई नृसिंह भगवान प्रकट भएर मार्नुभयो। त्यसपछि ब्रह्मादि देवताहरूले नृसिंह भगवानको स्तुति गरे भन्ने प्रसङ्ग रहेको छ। बोलिए श्री नृसिंह अवतार भगवान की जय। नारदले भन्नुभयो, हे युधिष्ठिर, यस प्रकारले प्रहलादले उपदेश गरेको तत्त्वज्ञानलाई दैत्य बालकहरूले पनि ग्रहण गरेको जानेर गुरुहरूले डरका साथ निवेदन गरेपछि दैत्यराज हिरण्यकशिपु कोपले जल्दै पुत्र प्रहलादलाई मार्ने इच्छा गर्दै भन्यो, हे दुर्विनीत मन्दात्मन कुलभेद गराधम स्तब्धं मच्छासनोद्भूतं नेसेत्वाद्ययमक्षयम्। हे उद्दण्ड मन्द आत्मा भएको कुलनाश गर्ने अधम, मेरो शासन नमान्ने घमण्डी, तँलाई आज यमलोक लैजानेछु। यसरी क्रोधका साथ हिरण्यकशिपु भन्दछ, हे मूर्ख बालक, सम्पूर्ण लोकलाई कम्पायमान गर्ने भएको मेरो शासनलाई कसको बलले काट्दछस्? यस्तो वचन भनेर आक्षेप गर्दै हिरण्यकशिपुले भनेपछि प्रहलादले भने, त्रिभुवन काँप्दछ। हिरण्यकशिपु भन्दछ, त्रिभुवन काँप्दछ थर्रमदेखि त किन भइनस् भितरती, त किन भइनस् भितरती। न केवलं मे, प्रहलादले भन्छन्, न केवलं मे भवतश्च राजन् सबै बलं बलिनां च परेषां परे वरे मे स्थिरजङ्गमाये ब्रह्मादयो येन वश प्रणीताः। स ईश्वरः काल उरुक्रमोषा ओजः सः सत्त्वबलेन्द्रियात्मा स एव विश्वं परमः स्वशक्तिभिः सृजत्यवत्यति गुणत्रयेशः। हे राजन, मेरा मात्र होइन, हजुरका र अरू सबै बलवान पुरुषहरूका पनि उनै परमात्मा बल हुनुहुन्छ। जुन परमात्माले ठुला साना स्थावर जङ्गम सबै प्राणीहरू र ब्रह्मादि देवताहरूलाई आफ्नो वशमा राख्नुभएको छ, उनै ईश्वर काल हुन्, उरुक्रम अर्थात् वामन विष्णु हुन्, उनै ओज सह सत्व बल र इन्द्रियका आत्मा हुन्।
कुनै परमश्रेष्ठ परमात्माले सत्व रजो र तमोगुणको आश्रय गरेर आफ्नो शक्तिद्वारा जगतको सृष्टि स्थिति र प्रलय गर्नुहुन्छ। यस प्रकार ब्रह्मादि देवता र विश्व ब्रह्माण्ड चराचर जगत जसको वशमा छ उनै परमात्मा सबैका बल हुनुहुन्छ। त्यसकारण हे पिता, आसुरी भावलाई त्याग गरेर समान दृष्टिले परमेश्वरमा मन लगाउनुहोस्। यसरी प्रहलादले प्रत्युत्तर दिएपछि हिरण्यकशिपुले भन्यो, मदेखि भिन्न जगदीश्वर कहाँ छ? यो खम्बामा किन देखिँदैन? त्यो ईश्वरले तेरो रक्षा गरोस्। यस्तो वचन भनेर हिरण्यकशिपुले खड्ग समातेर मुठीले खम्बामा प्रहार गर्यो। भक्तको वचन सत्य गर्न ठुलो शब्द गर्दै डरलाग्दा दारा र नङ भएका, सिंहको शिर भएका, मनुष्यको शरीर भएका, अत्यन्त डरलाग्दो रूप भएका नृसिंह भगवान हरि प्रकट भएर खड्ग र ढाल हातमा लिएर आक्रमण गर्ने भएको त्यो दैत्यराज हिरण्यकशिपुलाई समातेर तिघ्रामा राखेर नखहरूले छाती चिरेर मार्नुभयो। क्रोधको आवेशले तिनै लोकलाई कम्पायमान गर्ने नृसिंह भगवानलाई देखेर भयले आकुल भएका ब्रह्मा, इन्द्र, शिव, ऋषि, सिद्धि आदि सबैले अञ्जली जोडेर भने, हे प्रभु, जगतको सृष्टि स्थिति र प्रलय गर्ने भएका हजुरलाई हाम्रो नमस्कार छ। यस दुष्ट दैत्य हिरण्यकशिपुको वध गरेर हामी सबै सुरक्षित भएका छौँ। हे प्रभु, शान्ति ग्रहण गरेर अनुग्रह गरिबक्सियोस्। यसो भन्दै अनेक किसिमले भगवान नृसिंहको स्तुति गरे। बोलो श्री नृसिंह भगवान की जय। नवम अध्याय। नवमे ब्रह्मणा भीत्या प्रेरितो दैत्यबालकः क्रोधं प्रशमयन्नस्त नृसिंह मतिभीषणम्। नवौं अध्यायमा ब्रह्माले डरले प्रेरणा दिए गरिएका दैत्यबालक प्रहलादले रिसलाई शान्त गर्दै अत्यन्त डरलाग्दो स्वरूप भएका नृसिंह भगवानलाई स्तुति गरे। यस प्रकारले ब्रह्मा, रुद्र आदि देवताहरू र लक्ष्मीले पनि नृसिंह भगवानको कोपलाई शान्त गर्न नसकेपछि ब्रह्माले पठाइएका प्रहलाद नृसिंह भगवानका पाउमा परे। नृसिंहले हातले स्पर्श गरेर पवित्र भएका भक्त प्रहलादले स्तुति गर्दै भने, हे प्रभु, ब्रह्मादि देवता एवं मुनिहरूले पनि जान्न र आराधना गर्न नसक्ने भएका हजुरलाई दैत्यकुलमा जन्मेको मैले कसरी स्तुति गर्न र सन्तोष गर्न सकुला? भक्तिहीन ब्राह्मण भन्दा पनि हजुरको भक्त चाण्डाललाई म श्रेष्ठ मान्दछु। हजुरले दैत्यराज हिरण्यकशिपुलाई मारेर लोकहरूलाई सुख दिनुभयो। आफ्नो कर्मले बाँधिएको संसाररूपी चक्रमा पीडित भएको मलाई उद्धार गर्नुहोस्। सम्पूर्ण सन्तापलाई हरण गर्ने हजुरको हातको स्पर्शलाई प्राप्त गरेर दैत्यकुलमा उत्पन्न भएको म पनि धन्य भएको छु। कार्यकारण स्वरूप यो जगत हजुरको रूप नै हो। हजुरले ब्रह्मालाई हयग्रीव अवतार लिएर वेदहरू दिनुभएको थियो। संसाररूपी वैतरणी नदीबाट मलाई रक्षा गर्नुहोस्। हजुरको सेवा बिना तपस्या आदि साधनहरू पनि मुक्ति दिन समर्थ हुँदैनन्। यस प्रकारले स्तुति गरे। पछि नृसिंह भगवानले शान्त भएर भन्नुभयो, प्रहलाद भद्रभद्रं ते प्रीतोहं ते सुरोत्तम वरं वृणीष्वाभिमतं कामपुरोऽस्म्यहं नृणां। हे कल्याणमूर्ति प्रहलाद, तिम्रो कल्याण होस्। हे असुरहरूमा उत्तम, तिमीसँग म प्रसन्न भएको छु। आफूले चाहेको वर माग। म मनुष्यहरूको कामना पूर्ण गर्दछु, त्यसकारण इच्छित वर माग। दशौं अध्याय। दशमेतु कृपां कृत्वा भक्तमन्तर्हिते हरौ प्रसङ्गाधरिणा रुद्रे कृतोऽनुग्रह कथ्यते। दशौं अध्यायमा भक्त प्रहलादलाई कृपा गरेर भगवान नृसिंह अन्तर्ध्यान भएपछि प्रसङ्गवशात भगवान हरिले शिवमा अनुग्रह गर्नुभयो भन्ने कथा कहिन्छ। नारदले भन्नुभयो, हे युधिष्ठिर, बालक प्रहलादले वरदानलाई भक्तिको विरोधी सम्झेर भगवानलाई भने, हे भगवान, मुमुक्षु मलाई वरदानद्वारा नलोभ्याउनुहोस्। निष्काम भक्त श्रेष्ठ हुन्छ। मेरा मनमा कामना उत्पन्न नहोउन्, यही मेरो वर हो। यसरी प्रहलादले प्रार्थना गरिएका नृसिंहले भन्नुभयो, हे वत्स, मेरा दृढ भक्तहरू वरको इच्छा गर्दैनन्, तैपनि मन्वन्तर पर्यन्त भोगहरू भोग गर्दै ममा निष्ठा राखेर भोगद्वारा पुण्य र सत्कर्मद्वारा पापलाई नाश गरेर मलाई प्राप्त गर्नेछौ। पिताको अपराध मुक्त गर्नका निमित्त प्रार्थना गर्ने भएका प्रहलादलाई भगवानले भन्नुभयो, हे वत्स, तिमी जस्ता साधुका पिता कुलका साथ पवित्र भएका छन्, यिनको अन्तिम संस्कार गर। यस्तो आदेश दिएर भगवान अन्तर्ध्यान हुनुभयो। प्रहलादलाई दैत्य र दानवको अधिपति बनाएर ब्रह्मा पनि जानुभयो। यस प्रकार विष्णु पार्षद जय र विजयको तीन जन्मसम्म आसुरी भाव प्राप्त गरेका हरिमा वैरभावले हृदय लगाएका हिरण्याक्ष र हिरण्यकशिपु उद्धार गरिए अर्थात् मुक्त भए। यो नृसिंहको चरित्रलाई सुन्ने प्राणी मुक्त हुन्छ।
बोलिए श्री नृसिंह अवतार भगवान की जय। प्राचीन कालमा मय दानवले नाश गर्न लागेको शिवको यशलाई पनि जुन हरिले रक्षा गर्नुभयो ती हरि प्रसन्न हुनुहोस्। यस्तो भनेपछि हरिको यसको व्याख्या सुन्न युधिष्ठिरले प्रार्थना गरेपछि नारदले भन्नुभयो, पहिले देवताहरूले जितेका दैत्यहरूले मय दैत्यद्वारा सुन चाँदी र फलामले रचना गरेको तीन पुरमा बसेर लोकहरूलाई बाधा गरे। देवताहरूलाई आश्वासन दिएर शिवले दैत्यहरू मारिएपछि रसको कुवामा फ्याँकेर बचाएपछि भग्न सङ्कल्प शिवलाई रोकेर भगवान हरिले ब्रह्मालाई बाछो बनाएर आफू गाई भएर त्यो रसको कुवाको अमृतलाई शेष नराखी पिउनुभयो। त्यसपछि शिवले बाण रूपी अग्निले ती तीन पुरहरूलाई भस्म पारेर सबैलाई आनन्द दिनुभयो। यस प्रकार हरिले शिवको कीर्ति बढाउनुभयो भन्ने सम्मको प्रसङ्ग 10औं अध्यायबाट। 11औं अध्याय। एकादशे मानवानां धर्माः साधारणास्तथा विशेषेण वर्णधर्माः प्रोक्ताः संक्षेपतः खलु। 11औं अध्यायमा मानवहरूद्वाराका साधारण धर्महरू र विशेष गरेर वर्णधर्महरू संक्षेपमा बताइएका छन्। श्री शुकदेवले भन्नुभयो, हे परीक्षित, युधिष्ठिरले भगवत भक्त प्रहलादको चरित्र सुनेपछि सोधे, हे नारद, मनुष्यहरूको वर्ण आश्रम आचार धर्महरूको वर्णन गर्नुहोस्। नारदले भन्नुभयो, हे युधिष्ठिर, मैले नारायण भगवानका मुखबाट सुनेको सनातन धर्म र वर्णाश्रम धर्महरू बताउँछु, सुन्नुहोस्। जुन नारायणले अवतार लिएर लोकको कल्याणका निमित्त बद्रिकाश्रममा तपस्या गर्दै बस्नुभयो, सर्ववेदमय भगवान नारायण नै धर्मका मूल हुनुहुन्छ। नारायण भगवानले मलाई बताउनुभएका धर्महरू यस प्रकार छन्: सत्य, दया, तपस्या, शौच, तितिक्षा, विवेक आदि 21, श्रवण, कीर्तन, स्मरण, पाद सेवन, अर्चन, वन्दन, दास्य, सख्य र आत्मनिवेदन, यी 9 भक्तिका भेद। यसरी 30 प्रकारको लक्षण भएको धर्म हो। ब्राह्मणका यज्ञ, ब्राह्मणको यज्ञ गर्नु गराउनु आदि 6 कर्म हुन्छन्। ब्राह्मणका यज्ञ गर्नु गराउनु आदि 6 कर्म हुन्छन्। राजाका प्रजापालन आदि कर्म हुन्छन्। वैश्यका कृषि वाणिज्य आदि कर्म हुन्छन्। शूद्रका ब्राह्मणको सेवा गर्नु आदि कर्म हुन्छन्। यिनै विशेष वर्ण धर्म हुन्। कनिका शिला ग्रहण गर्नु ऋत हो, नमागिकन जीविका गर्नु अमृत हो, माग्नु मृत हो, कृषि गर्नु प्रमृत हो, व्यापार गर्नु सत्य र झुटो हो, निज सेवा स्ववृत्ति हो। कुकुरको वृत्तिलाई ब्राह्मण र क्षत्रियहरूले त्याग गरून्। सम मनलाई वश गर्नु, दम भनेको बाहिरका इन्द्रियलाई वश गर्नु, शौच भनेको पवित्र हुनु, साँचो बोल्नु आदि ब्राह्मणका धर्म हुन्। लडाइँमा उत्साह गर्नु, पराक्रम देखाउनु आदि क्षेत्रीका धर्म हुन्। देवभक्ति गर्नु र ब्राह्मण क्षत्रिय र शूद्रको पोषण गर्नु वैश्यका धर्म हुन्। शौच रहनु, स्वामीको सेवा गर्नु आदि शूद्रका धर्म हुन्। पतिको सेवा गर्नु, पतिको हितकारी आचरण गर्नु आदि नारीहरूका धर्मका लक्षण हुन्। सन्तोष, प्रीति, सत्य आदिका साथ देवभावले पतिको सेवा गर्नु नारीहरूको परम धर्म हो भन्ने सम्मको प्रसङ्ग 11औं अध्यायबाट। 12औं अध्याय। हरि हरि। द्वादशे कथ्यते धर्मो ब्रह्मचारी वनस्थयः चतुर्णामाश्रमाणाञ्च सामान्येन च कश्चन। 12औं अध्यायमा ब्रह्मचारी र वानप्रस्थको धर्म र चार आश्रमहरूको सामान्य रूपले केही धर्म वर्णन गरिन्छ। नारदले भन्नुभयो, हे युधिष्ठिर, ब्रह्मचारीले गुरुकुलमा बसेर साँझ बिहान गुरु र अग्निको सेवा गरोस्। मेखला, मृगचर्म वस्त्र, जटा, कमण्डलु र जनै धारण गरी गुरुको आज्ञाले भिक्षा मागेर ल्याई गुरुलाई देओस् र आफूले पनि भिक्षा मागेको अन्नले जीविका गरोस्। जितेन्द्रिय भई स्त्री गन्धमाला आदि त्याग गर्दै साङ्गोपाङ्ग वेद पढोस्। वेद पढिसकेपछि गुरुको आज्ञा लिएर आफ्नो विचार अनुसार गृहस्थाश्रममा प्रवेश गरोस् अथवा वनमा प्रवेश गरी वानप्रस्थ धर्म ग्रहण गरोस् अथवा सन्यास धर्म लिएर बसोस्। एवं प्रकारले ब्रह्मचारी, वानप्रस्थ, सन्यासी र गृहस्थीले तत्त्वज्ञान प्राप्त गरी परब्रह्म प्राप्त गर्दछन्। वानप्रस्थले हलो नलगाएको जमिनमा पाकेको अन्नद्वारा वा फल कन्दमूलद्वारा जीवन निर्वाह गर्दै वनमा फलेको धानले भगवानको पूजा गर्दै पर्णकुटी अथवा गुफामा बस्दै सुख दुःख सहँदै केश रोम नङ दारी र जुङ्गा धारण गर्दै 12 वर्षसम्म अथवा यथाशक्ति वनमा बसोस्। वृद्धावस्था, रोग आदिले कर्म गर्न असमर्थ भएको व्यक्तिले आफूमा अग्नि प्रवेश गराएर ममता रहित भई शरीर इन्द्रिय आदिलाई आकाश आदिमा लय गरेर चिदात्मा परमेश्वरको चिन्तन गरोस् र विश्राम गरोस्। 13औं अध्याय। हरि हरि। त्रयोदशे पतिः सम्यक चरेत् ब्रह्मपरायणः प्रह्लादं कथयामास स्ववृत्तं प्रवरो मुनिः। 13औं अध्यायमा सन्यासी राम्रोसँग परब्रह्ममा तत्पर भई भ्रमण गरोस् अर्थात् हिँडोस्। श्रेष्ठ अजगर मुनिले आफ्नो वृत्तान्त प्रहलादलाई भनेको प्रसङ्ग छ।
नारदले युधिष्ठिरलाई भन्नुभयो, सन्यास धर्म लिएको सन्यासीले कौपिन, दण्ड र कमण्डलु मात्र धारण गरी विश्वलाई आत्मामा देखोस् र परमात्मालाई विश्वमा देख्दै मृत्यु अथवा जीवनलाई अभिनन्दन नगरी असत शास्त्रवादलाई त्याग गर्दै अव्यक्त रूपले एक्लै विचरण गरोस्। यस विषयमा अजगर मुनिको र प्रहलादको संवाद भएको इतिहास सुन। कुनै समयमा लोकको ज्ञानका निमित्त विचरण गर्दै प्रहलाद सह्य पर्वतको टाकुरामा सुतेका धुलाले मलिन भएका अजगर मुनिलाई देखेर भने, हे मुनि, हे मुनि, उद्योग नगर्ने भएका, सुतिरहने, भोग नगर्ने तपाईँको शरीर कसरी मोटो भयो? त्यसपछि अजगर मुनिले भन्नुभयो, हे प्रहलाद, ज्ञान दृष्टिले सबै देख्ने भएका तिमीलाई म भन्दछु, धेरै समयसम्म संसारमा घुम्दै यो उत्तम मनुष्य देहलाई प्राप्त गरेर अज्ञान रूपी मृगतृष्णामा तत्पर भएका राजा आदिबाट पीडित भएका विफल आरम्भ भएका भाग्यहीन मानवहरूलाई देखेर उद्यम रहित भएको छु। बिना इच्छा प्राप्त रुखको मिठो नमिठो वस्तु खाँदै अथवा केही पनि नखाइकन दुपट्टा अथवा रुखको बोक्रा पहिरी अथवा दिशारूपी वस्त्र पहिरी भूमिमा अथवा खाटमा समान रूपले सुत्दै स्तुति र निन्दालाई त्याग गर्दै समयको प्रतीक्षा गर्दछु। मनलाई अहंकारमा, अहंकारलाई मायामा र मायालाई आत्मामा लय गरेर इच्छारहित भई मुनि विश्राम गरोस्। अजगर मुनिले भनेको यस्तो परमहंस धर्मलाई सुनेर सन्तुष्ट भएका प्रहलाद फर्केर गए भन्ने सम्मको प्रसङ्ग 13औं अध्यायबाट। 14औं अध्याय चतुर्दशे गृहस्थो हि परिवारे स्वलम्पटः कुर्वन् शुभानि कर्माणि पुण्यदेशान् समाश्रयत। 14औं अध्यायमा गृहस्थले परिवारहरूमा लम्पट नभई शुभ कर्महरू गर्दै पुण्य देशहरूको आश्रय गरोस् भन्ने प्रसङ्ग रहेको छ। युधिष्ठिरले भन्नुभयो, हे नारद, गृहस्थले जुन विधिले कल्याण प्राप्त गर्दछ त्यो मलाई बताउनुहोस्। नारदले भन्नुभयो, गृहस्थ मानिसले विहित शुभ कर्महरू हरिमा अर्पण गरोस्। भगवानका चरित्रहरू सुन्दै घर परिवार आदिमा वैरागी भई अनुरक्त झैँ भएर आवश्यक अर्थलाई स्वीकार गर्दै माता पिता र दाजुभाइहरूले भनेको वचनलाई स्वीकार गर्दै सम्पूर्ण प्राणीहरूलाई छोराछोरी जस्तै देखोस्। यज्ञमा शेष रहेका अन्नादि वस्तुहरूले जीवनवृत्तिको कल्पना गर्दै सद्द्रव्यहरूद्वारा भगवानको पूजा गरोस्। ब्राह्मणहरूको पूजा गर्दै पितृहरूको तर्पण पूजा गरोस्। पर्वतिथिहरूमा दान हवन आदि पुण्य कर्म गरोस्। उचित समयमा नैमित्तिक कर्तव्य कर्महरू गर्दै समय बिताओस्। गङ्गा आदि पुण्य नदीहरूमा र पुष्कर आदि सरोवरहरूमा स्नान गरोस्। कुरुक्षेत्र, गया, प्रयाग, पुलहाश्रम, नैमिषारण्य, सेतुबन्ध, रामेश्वर, वाराणसी, मथुरा, बद्रिकाश्रम आदि पुण्य देशहरूको आश्रय गरोस्। भगवान विष्णुको र भगवानका मूर्तिहरूको पूजा गरोस्। सत्पात्र ब्राह्मणहरूलाई हरिको स्वरूप सम्झेर पूजा गरोस्। यस प्रकारले कर्तव्य कर्म गर्दै भगवानको कीर्तन गरोस् भन्ने सम्मको प्रसङ्ग 14औं अध्यायबाट। श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव जिह्वे पिब स्वामृतमेत देव गोविन्द दामोदर माधवेति। गोविन्द गोविन्द हरे मुरारे गोविन्द गोविन्द मुकुन्द कृष्ण गोविन्द गोविन्द रथाङ्ग पाणे गोविन्द दामोदर माधवेति। बोलिए श्री गोविन्द भगवान की जय, सत्य सनातन वैदिक धर्म की जय, रैना देवी माता की जय, पशुपतिनाथ भगवान की जय, गुहेश्वरी माता की जय, बागमती गंगा की जय, शालग्राम भगवान की जय, श्री कृष्ण गण्डकी माता की जय, काशी विश्वर भगवान की जय, भागीरथी गंगा की जय, अन्नपूर्णा माता की जय। जय जय श्री राधे श्याम, हर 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 महादेव। राधे कृष्ण राधे कृष्ण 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 राधे राधे।